हेलो नमस्कार सबैजनालाई स्वागत छ। म फार्मासिस्ट भूषण सिजाली। आजको भिडियोमा रहेर जन्डिसको बारेमा चर्चा गर्नेछु। जन्डिस कस्तो रोग हो, के कारणले हुने गर्छ जन्डिस, जन्डिस कहाँ र किन हुन्छ, जन्डिस भएमा के कस्ता लक्षणहरू देखा पर्छन्, जन्डिसको उपचार कसरी गर्ने, जन्डिसका बिरामीहरूले के कस्ता खानेकुराहरू बार्नुपर्छ, पहेँलो खानेकुराहरू खानुहुन्छ कि हुँदैन, यी सबैको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो आँखा, अनुहार, हातमा पहेँलो देखिएमा जन्डिस भएको शङ्का गरिन्छ। तर जन्डिस भए नभएको प्रमाणितै नभई पहेँलो रङका खानेकुरा बार्ने प्रवृत्ति समाजमा देख्न सकिन्छ। त्यति मात्र नभई धेरैलाई जन्डिस किन, कहाँ हुन्छ, के कारणले हुन्छ भन्नेबारे जानकारी नहुँदा सामान्य बन्ने जन्डिस पनि जटिल बन्दै जाने गर्छ। जन्डिस एउटा रोग नभएर विभिन्न रोगले शरीरको विभिन्न भागमा देखाउने एक सङ्केत मात्र हो। हाम्रो शरीरमा बिलिरुबिनको मात्रा 2.5 भन्दा बढी भयो भने आँखादेखि शरीरका विभिन्न भाग पहेँलो हुनु नै जन्डिस हो। रगतमा भएको हेमोग्लोबिनमा कुनै कारण अवरोध आएपछि कलेजोमा पुगेर बिलिरुबिन बन्ने गर्छ। बिलिरुबिन कलेजोले छानेपछि शरीरबाट बाहिर निस्कन्छ, तर कुनै कारणले रगतबाट कलेजोमा प्रवेश नगर्दा वा कलेजोले छान्ने काम नगर्दा शरीरमा बिलिरुबिनको मात्रा बढ्ने गर्छ, जसले जन्डिस निम्त्याउने गर्छ भने प्राय व्यक्तिमा हेपाटाइटिसका कारण पनि जन्डिस देखिने गर्छ। हेपाटाइटिस ए, बी, सी, डी र ई मध्ये हेपाटाइटिस ए र ई प्रदूषित खाना र दूषित पानीको कारणले सर्छ भने बी, सी र डी रगतको सङ्क्रमणबाट सर्छ। जाँड रक्सीको अत्याधिक सेवन गर्दा कलेजो बिग्रिएर पनि जन्डिस हुन सक्छ। त्यस्तै नवजात शिशुमा पनि जन्डिस देखिन सक्छ। शिशुमा देखिने जन्डिसमा आँखा पहेँलो हुन्छ, तर धेरै असर गर्दैन, बिस्तारै आफै हराएर जान्छ। कलेजोमा हुने क्यान्सर र लिभर सिरोसिस हुँदा पनि जन्डिस हुन्छ। पित्तथैलीमा पत्थरी वा पित्त क्यान्सर र आमाशयमा बिलिरुबिनको मात्रा बढ्यो भने पनि जन्डिस देखिने गर्छ। अब हेरौँ जन्डिसका लक्षणहरू। रोग अनुसारको लक्षण देखिने गर्छ। हेपाटाइटिस ए र ई भएमा जिउ दुख्ने, ज्वरो आउने हुन्छ भने क्यान्सर भएका जन्डिस भएका बिरामीमा तौल घट्ने, वाकवाकी लाग्ने जस्ता लक्षण देखिन्छन्। त्यसबाहेक खाना नरुच्ने, शरीर कमजोर हुँदै जाने, पेट दुख्ने, पिसाबमा पहेँलो देखिने, आँखाको सेता भाग पहेँलो हुने जन्डिसका लक्षणहरू हुन्। यसको कारण पत्ता लगाउन सुरुमा लिभर फङ्सन र रगत परीक्षण गर्नुपर्छ। त्यसबाट भएन भने अल्ट्रासाउन्ड र एमआरआई पनि गर्नुपर्छ। हेपाटाइटिसको शङ्का भएमा त्यसको पनि परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। जन्डिसको कारण पत्ता लगाएर मात्र उपचार गर्नुपर्छ। आफू खुसी खाना बार्ने, चेक जाँच नगरी औषधि खाने गर्नु हुँदैन। अब हेरौँ जन्डिसको उपचार कसरी गर्ने। जन्डिसको विशेष उपचार हुँदैन। यद्यपि घरेलु उपचार विधिबाट परीक्षण नै नगराई उपचार गराउन भने हुँदैन। चिकित्सकबाट जन्डिसको कारण पत्ता लगाई उपचार गरेपछि स्वत जन्डिस ठिक हुन्छ। हेपाटाइटिस ए र ई भएकाहरूमा पोषणयुक्त खानेकुरा खाने र आराम गरेमा एक महिनामा 98% आफै ठिक हुने गर्छ। तर त्यो अवधिमा खानेकुरा बार्ने भन्दै केही नखाँदा झन जटिलता बढ्न सक्छ। हेपाटाइटिस बी र सी भएमा अस्पतालमा उपचारसँगै चिकित्सकको निर्देशन अनुसार औषधि खाएर मात्र निको हुन्छ। हेपाटाइटिस बी देखिएकामा 2 वर्षसम्म र सी भएमा 2 महिनाको अवधिमा ठिक हुन्छ। पत्थरी भएकाहरूमा त्यसको उपचार गरेपछि मात्र जन्डिस ठिक हुन्छ। अब हेरौँ खानेकुरा बार्नु पर्छ कि पर्दैन। आँखामा पहेँलो देखिएपछि धेरैजसो पहेँलो खानेकुरा खान छाड्छन्, जुन गलत हो। जन्डिसमा पहेँलो रङको खानेकुरा खान हुँदैन भन्ने कुनै वैज्ञानिक तथ्य छैन। जति खानेकुरा छाडिन्छ त्यति नै शरीर कमजोर हुँदै थप स्वास्थ्य अवस्था बिग्रन्छ। त्यसैले खानेकुरामा दाल, भात, तरकारी, फलफुल, अमिलो, पिरो, चिल्लो, नुन, तेल, बेसार र मसला सबै थोक ठिक मात्रामा खान सकिन्छ। हेपाटाइटिस बी र सी भएकाहरूमा जन्डिस भयो र उपचार नभएमा जटिलताको रूपमा लिभर सिरोसिस हुन्छ। गर्भवती हुँदा महिलामा दूषित पानीले सर्ने हेपाटाइटिस ई छ भने स्वास्थ्यमा जोखिम हुन सक्छ, जुन चिकित्सकको कडा निगरानीसहितको उपचारमा ठिक हुन्छ।